सकेकोमा क्षमा पनि माग्दै म चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ यो आफ्नो जुन रवि लामिछाने सरको एपिसोड पनि आउँदैछ र उहाँले
रवि लामिछाने सरले चाहिँ आफ्नै फेसबुक मार्फतै स्ट्याटस लेखेर हजुरलाई विस गर्नुभएको छ।
ए म
यो स्ट्याटस चाहिँ हामीसँग छ,
चाहिँ तपाईँको च्यानलबाटै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँ जस्तो मान्छेले मलाई फेसबुकमा चाहिँ स्ट्याटस हालेर गरिदिनु मेरो लागि गर्वको कुरा होइन।
के लेख्नु भएको छ तपाईँ?
चुक्नुभन्दा पनि त्यो के छ भने हट सिटमा चाहिँ पुग्नलाई चाहिँ पहिला टप 10मा पुग्नु पर्दो रहेछ, त्यो चाहिँ भाग्यको कुरा हुँदो रहेछ। त्यतिखेर चाहिँ भाग्य चाहिँ त्यति बलियो रहेनछ जस्तो लाग्छ मलाई। तर त्यो दिन भाग्य चाहिँ मलाई चाहिँ हट सिटसम्म पुर्यायो। तर उहाँ पनि निकै ट्यालेन्टेड मध्ये हुनुहुन्थ्यो। दुईवटा लाइफलाइन एउटै क्वेसनमा युज गरेर अगाडि बढेँ। हट सिटमा बसेर क्वेसन फेस गर्नु, त्यो पनि महानायक राजेश हमाललाई फेस गरेर त्यस्ता क्वेसनहरू हट सिटमा बसेर फेस गर्नु, वास्तवमा त्यो किन हट सिट हो र त्यसलाई हट सिट किन भनिँदो रहेछ भन्ने चाहिँ अनुभूति चाहिँ त्यहाँ पुगिसकेपछि मात्रै थाहा।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ मेरो साथमा हुनुहुन्छ केबिसीको विजेता, को बन्छ करोडपतिको करोडौँको विजेता राजीव जैनजी मेरो साथमा हुनुहुन्छ। सो आज हामी उहाँसँग कुरा गर्छौँ, उहाँको एक्सपिरियन्स कस्तो भएर केबिसीमा जाने जर्नी कस्तो भयो त्यसबारे हामी आज मजाले कुरा गर्नेछौँ। सो उहाँलाई फर्स्ट अफ अल त हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। Welcome to our show sir.
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
First of all हजुरलाई कङ्ग्रेचुलेसन। करोडौँको चेक हजुरको हातमा पर्दाखेरिको एक्सपिरियन्स पहिला सेयर गरिदिनुहोस् न।
त्यो सायद 1 करोड मात्रै होला, करोड त होइन होला जस्तो लाग्छ। त्यही पनि तपाईँको शुभकामना र उसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो करोडको चेक चाहिँ एउटा चेक चाहिँ हात पार्नु चाहिँ भन्दा पनि यो ठाउँसम्म चाहिँ पुग्नु चाहिँ मेरो ठुलो एउटा धोको थियो। त्यो धोको चाहिँ पुरा भएकोमा म साह्रै खुसी छु र यो सुखद अनुभूति गरेको छु। एमाउन्ट जित्नुभन्दा पनि जुन दर्शकहरूको, शुभचिन्तकहरूको, आफन्तहरूको र साथीभाइहरूको र हाम्रो अरू नागरिकहरूको जुन मेरो म्यासेज र ऊ शुभकामनाहरू आइरहेछन्, त्यसले चाहिँ मलाई अझ बेसी खुसी तुल्याएको छ।
राजीवजीको चाहिँ अब यो एक्सपिरियन्स त हामी सुन्छौँ नै, अब देखिसक्यौँ पनि गेम हेरेर पनि। सो हामी तपाईँको ब्याक होइन, तपाईँको पास्टको बारेमा, तपाईँको चाइल्ड कस्तो थियो, कसरी बितियो होइन, त्यसबारे केही कुरा छ। सो हामीलाई तपाईँको पहिलादेखिको केही भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ मोरङ विराटनगरमा भएको हो। म त्यहीँ हुर्केँ होइन। मेरो स्कुलिङ चाहिँ अर्नीको बोर्डिङ स्कुल विराटनगरबाट भएको हो। अर्नीको बोर्डिङ हामी पढ्दाखेरि चाहिँ वान अफ the नमुना स्कुलमध्ये गनिन्थ्यो। पूर्वाञ्चलमा चाहिँ एउटा सबभन्दा राम्रो स्कुलहरूमध्येको स्कुलमध्ये चाहिँ त्यो स्कुलको चाहिँ तुलना हुन्थ्यो। त्यसको एउटा सबभन्दा इम्पोर्टेन्ट कारण के थियो भने हाम्रो पढाइ र हाम्रो जुन शिक्षा छ त्योसँग चाहिँ स्कुलमा चाहिँ अतिरिक्त क्रियाकलापदेखि लिएर स्पोर्टिङ एक्टिभिटिजहरूको जुन ब्यालेन्स थियो त्यो चाहिँ अतुलनीय थियो। हाम्रो स्कुलका प्रिन्सिपलहरू र हाम्रो स्कुलका गुरुहरूले सधैँ चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ शिक्षा मात्रै होइन अरू अतिरिक्त क्रियाकलापमा पनि इन्भल्भ गराएर एउटा सम्पूर्ण जुन व्यक्तित्व विकासको लागि चाहिने जुन आधारभूत आवश्यकताहरू छन् त्यो पुरा गराउने हिसाबले एजुकेसन हामीलाई बाँड्नु भएको हो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ वास्तवमा भन्ने हो भने यहाँसम्म पुर्याउनेमा सबभन्दा ठुलो जग चाहिँ हाम्रो स्कुल अर्नीको स्कुलले गरे हो। त्यसपछि अर्नीको स्कुलबाट चाहिँ मैले एसएलसीमा मोरङ जिल्लाको टप गरिसकेपछि महेन्द्र मोरङ आदर्श भूमि क्याम्पसबाट सिएल लेभल, हाम्रो पालामा +2 हुँदैन थियो, हामी चाहिँ कलेजमा नै सिधै 11-12 को पढाइ पनि सिएल लेभलबाट कम्प्लिट गरेर अनि फर्दर ग्रेजुएसनको लागि जानु पर्थ्यो। तर हाम्रो महेन्द्र मोरङमा चाहिँ एउटा सुविधा के थियो भने सिएलदेखि लिएर ग्रेजुएसनसम्मका सबै कोर्सहरू एभाइलेबल थिए र पूर्वाञ्चलको वान अफ the best कलेजमध्ये गनिन्थ्यो र पूर्वाञ्चलका सबै विद्यार्थीहरूको लागि चाहिँ एउटा त्यो उद्गम थलो थियो, राम्रा विद्यार्थीहरूको एउटा उद्गम थलो थियो। त्यहाँ आएर धेरै साथीभाइहरू पनि बनाइयो र तिनीहरूको एउटा जुन एक्सपोजर छ, नयाँ नयाँ विद्यार्थीहरू नयाँ नयाँ आफ्ना प्रतिभा लिएर उहाँ मोरङ महेन्द्र मोरङ कलेजमा आउनुहुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म चाहिँ मैले त्यो अनुभव चाहिँ अझै पनि स्मरण गरेर राख्दछु। फर्दर मेरो कलेजपछि चाहिँ मैले पोस्ट ग्रेजुएसन गर्न चाहिँ दिल्ली युनिभर्सिटीमा एफएमएस भन्ने हाम्रो एउटा राम्रो कलेजमध्ये गनिन्छ। त्यहाँ हाम्रो आमा बुवाले चाहिँ त्यहाँ एमबिए गर्न चाहिँ मलाई पठाउनु भयो। 2 वर्षको त्यो एमबिए पश्चात चाहिँ म आफ्नो मातृभूमि फर्केको हो।
सो तपाईँले मोरङ विराटनगरबाट चाहिँ 10 गर्नुभयो भने त्यो टाइममा पनि सबै कुराको फेसिलिटी हाम्रो अहिले पनि स्कुल कतिवटा स्कुलमा चाहिँ ती कुराहरूको फेसिलिटी पाइरहेको हुँदैन, किनभने तपाईँले भन्नुभयो भने खेलदेखि लिएर इच एन्ड कुरा चाहिँ त्यो ठाउँमा पहिलेदेखि प्राप्त थियो, तर अहिले पनि इभन कतिवटा स्कुलहरूमा ती कुराहरू प्राप्त छैन, तर तपाईँले त्यो टाइममै पाइसक्नु भएको थिएन। के भन्न चाहनुहुन्छ त्यस विषयमा चाहिँ?
म त्यो विषयमा चाहिँ के भन्छु भने I am one of the lucky guys among people who got those kind of opportunity, किनभने त्यो सौभाग्य सबैले अहिलेसम्म पनि पाइरहेका छैनन्। हाम्रो आमा बुवाको चाहिँ सबभन्दा ठुलो धोको के थियो भने आफ्ना बच्चाहरूले चाहिँ सबभन्दा राम्रो से राम्रो चाहिँ एजुकेसन पाउन्। त्यसले गर्दाखेरि अरू चिजमा कम्प्रोमाइज गरे भने पनि एजुकेसनमा चाहिँ उहाँहरूले कहिले पनि कम्प्रोमाइज गर्नु भएन। त्यही भएर हामी सबै दाजुभाइ, मेरो बहिनी पनि, हामी सबै राम्रा स्कुलहरूमा पढ्यौँ र आफ्नो व्यक्तिगत विकास गर्नको लागि जुन आधारभूत आवश्यकताहरू चाहिन्छन् ती आवश्यकता भएका स्कुलहरूमा पढ्न पाउनु चाहिँ हाम्रो ठुलो सौभाग्य हो र त्यस्तो आमा बुवा पाउनु र त्यस्तो आमा बुवाले त्यसो कन्ट्रिब्युसन गरेर आफ्ना बच्चाहरूलाई त्यहाँसम्म पुर्याउनु भनेको पनि एउटा बच्चाहरूको लागि चाहिँ साह्रो गर्वको महसुस गर्ने चाहिँ एउटा मलाई त्यो वातावरण उहाँहरूले दिनुभएकोमा चाहिँ म चाहिँ उहाँहरूले लाउनु भएको गुण चाहिँ कहिले बिर्सन नसक्ने गुण जस्तो लाग्छ।
यसो हुन्छ नि, आमा बुवाको ऋण हामीले जति जे गरे पनि तिर्न सक्दैनौँ भन्छ, तर तपाईँलाई एउटा स्टडीमा चाहिँ कहिल्यै कम्प्रोमाइज नगरिकन आज त्यसको फल चाहिँ प्राप्त भइसकेको छ होइन। कसैले यो अब केबिसीमा त सिजन 1 यो भर्खरै स्टार्ट भएको मात्र थियो, त्यसको विजेता नै करोडको विजेता चाहिँ हजुर हुनुभएको छ। सो दिल्ली पछिको हजुरको जर्नी?
मैले 2003 साल विक्रम सम्वत होइन एडीमा 2003 एडीमा मैले चाहिँ दिल्लीबाट आफ्नो एमबिए पुरा गरेँ। त्यसपछि मैले आफ्नो मातृभूमि नेपाल फर्केर बटलर्स नेपालमा पनि जबको लागि एप्लाई गरेँ र सौभाग्यवश मैले त्यो ब्रान्ड अफिसरको जब पनि पाएँ। मेरो एउटा आफ्नो अल्युमिनाई सिनियर हुनुहुन्थ्यो, उहाँले चाहिँ सिङ्गापुरबाट आएर मलाई इन्टरभ्यू पनि गर्नुभयो र ब्रान्ड अफिसरको जब पनि अफर गर्नुभयो। तर एउटा व्यापारिक पृष्ठभूमिबाट आएको हुँदाखेरि त्यो जब चाहिँ मैले एक्सेप्ट नगरेर व्यापारतिरै लाग्नु पर्यो। त्यो एउटा चाहिँ भन्नुहोस् न, त्यो आफ्नो एउटा कल्चरको एउटा बाध्यता भन्नुहोस् या एउटा कल्चर फलो गर्ने जुन कुरा छ त्यो गरियो। तर आज त्यो कुरामा चाहिँ मलाई रिपेन्ट छैन, किनभने मेरो धेरै लामो समयसम्म चाहिँ जब गर्ने उद्देश्य पनि थिएन। धेरै कुराहरू अनुभवहरू सिकेर आफ्नै काम गर्नुपर्छ भन्ने जुन सोच थियो त्यो सोचलाई अगाडि बढाउँदै व्यापारमा लाग्यो। हाम्रो काकाले एउटा जुन प्लेटफर्म बनाउनु भएको थियो काठमाडौँमा, हाम्रो बुवाले जुन हामीलाई एउटा शिक्षा दिनुभएको थियो, व्यापार गर्ने एउटा प्रिन्सिपलहरू जुन दिनुभएको थियो, त्यसलाई अगाडि बढाउँदै व्यापारमा लाग्यो र आफूलाई यो व्यापारमा चाहिँ गरेको जुन एउटा प्रगतिको जुन पथ छ त्यो चाहिँ ठिकै भएको जस्तो लाग्छ र सन्तुष्ट नै छु म आफ्नो लागि।
सन्तुष्ट हुन्छ सायद तपाईँ सबै कुराबाट पुख्त हुनुहुन्छ, किनभने बिजनेसमा पनि त्यत्तिकै राम्रो होइन, सबै कुराको नलेज भएको हजुरलाई होइन। सो अब दिल्लीकै कुरा गरौँ, हजुर दिल्लीमा स्टडीकैमा जाँदा जाँदा हजुरले त्यहाँको कोन बनेगा करोडपतिमा पनि जानुभएको थियो।
होइन, मैले कोन बनेगा करोडपतिको सिजन 2 मा चाहिँ एप्लाई गरेको थिएँ। त्यहाँबाट कल पनि आयो, टप 100मा परियो, तर त्यो टप 10मा पर्ने चाहिँ सौभाग्य चाहिँ प्राप्त भएन। त्यो चाहिँ यहाँ मातृभूमिमा नेपालमै आएर एसआरबिएन मिडियाले जुन केबिसीको पहिलो सिजन सुरु गर्यो, म एसआरबिएन मिडियालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने एसआरबिएन मिडियाले यो नगरे भए सायद मेरो यो धोको अरू कति वर्ष पुरा हुनेवाला थिएन होला।
इन्डियाको त्यो हुन्छ नि कोन बनेगा करोडपतिमा त्यो हट सिटमा बस्न कतिले गर्दा चाहिँ तपाईँ चुक्नु भएको थियो?
होइन, चुक्नुभन्दा पनि त्यो के छ भने हट सिटमा चाहिँ पुग्नलाई चाहिँ पहिला टप 10मा पुग्नु पर्दो रहेछ, त्यो चाहिँ भाग्यको कुरा हुँदो रहेछ। त्यतिखेर चाहिँ भाग्य चाहिँ त्यति बलियो रहेनछ जस्तो लाग्छ मलाई। आज आएर मातृभूमिमै यो हट सिटभन्दा पहिला टप 10मा पर्नु चाहिँ भाग्यको कुरा हो। त्यो चाहिँ योग्यताभन्दा पनि भाग्यले नै त्यहाँसम्म पुर्याइदिनुपर्छ, नभए त्यो योग्यता मात्र भएर चाहिँ त्यहाँ पुग्न सकिँदैन जस्तो लाग्छ।
भनेपछि इम्पोर्टेन्ट लक पनि त्यत्तिकै इम्पोर्टेन्ट छ आफूमा होइन।
एक्ज्याक्टली, योग्यता पनि चाहिन्छ, भाग्य पनि चाहिन्छ र दुइटैको कम्बिनेसन पनि चाहिँदो रहेछ।
सो केबिसी अब यहाँ नेपालकै हाम्रो यहाँ को बन्छ करोडपतिमा चाहिँ हजुरले कति ट्राई गर्नुभएको थियो र स्टडी पनि अब यसमा धेरै कुरा नलेज हुनुपर्छ, सबै कुराबाट पुख्त हुनुपर्छ नि। सो यसको लागि चाहिँ हजुरले कतिको स्टडी गर्नुभयो?
होइन, मैले जुन कुरा भने हाम्रो स्कुलहरू नमुना स्कुलमध्ये पर्थ्यो भनेर जुन कुरा गरेँ, त्यतिखेरदेखि नै हामीलाई क्विजिङदेखि लिएर डिबेटिङदेखि लिएर स्पोर्टिङ एक्टिभिटिजहरूमा सबैमा सबैजनालाई इन्भल्भमेन्ट गराउने गरिन्थ्यो। त्यो बानी चाहिँ त्यहीँबाट परेको हो। र आमा बुवाले चाहिँ यो पत्रिका चाहिँ डेली पढ्ने बानी जुन बसाल्नुभयो, त्यसले पनि नलेज चाहिँ बढाउन चाहिँ ज्ञान बढाउन चाहिँ धेरै ठुलो भूमिका गर्दो रहेछ। करेन्ट एफेयर्सको लागि चाहिँ पत्रिकाभन्दा ठुलो कुनै माध्यम हुन सक्दैन। आजका दिनमा चाहिँ बरु इन्टरनेटका मिडियाहरू थुप्रै एभाइलेबल छन्, तर हाम्रो पालामा त्यस्तो थिएन। पत्रिकाहरू र प्रिन्ट मिडियाहरू नै सबभन्दा ठुलो इन्फर्मेसनका केन्द्रहरू थिए।
त्यसको चाहिँ बानी बसाल्नु भयो। त्यो बानीले चाहिँ गर्दाखेरि आजसम्म पनि त्यो पत्रिका पढ्ने चाहिँ आफ्नो दैनिकीमा चाहिँ एउटा रुटिन जस्तो बनेको छ। त्यो रुटिन चाहिँ फलो गरिएन भने आज केही मिसिङ भयो जस्तो लाग्छ। त्यो एउटा आफूलाई अपडेट रेगुलर गरिराख्ने हुँदाखेरि एउटा नलेजको जुन अपग्रेडेसन छ त्यो एउटा निरन्तर चल्ने क्रम हो। त्यो चल्ने क्रम चाहिँ सधैँ रहिरहन्छ र त्यसले गर्दाखेरि पनि आफ्नो जुन नलेजको जुन पाटो छ त्यो अपडेट भइराख्दाखेरि यस्ता कम्पिटिसनहरूमा पार्ट लिँदाखेरि धेरै टेवा पुर्याउँदो रहेछ जस्तो लाग्छ।
हजुर त अब यो यस्तो हुन्छ नि क्विजमा पनि बाहेक खेलहरूमा पनि धेरै पार्टिसिपेट हुने खेल्ने गर्नुहुन्छ?
मेरो चाहिँ क्रिकेट चाहिँ सबभन्दा प्रिय मेरो स्पोर्टिङ एक्टिभिटी हो। म चाहिँ विराटनगरमा हुँदाखेरि स्कुल पढ्दाखेरिदेखि लिएर कलेजमा पढ्दाखेरिसम्म मैले क्रिकेटको रेगुलर पार्टिसिपेसन गरेँ। हाम्रो विराटनगरमा थुप्रै क्लबहरू थिए, त्यसमध्ये एउटा उत्कृष्ट क्लब चाहिँ युथ क्रिकेट क्लब मानिन्थ्यो। त्यसको म मेम्बर बनेर धेरै वर्षसम्म युथ क्रिकेट क्लबसँग आबद्ध भएँ। युथ क्रिकेट क्लबले मलाई चाहिँ राष्ट्रिय प्रतियोगितासम्म पनि पुर्यायो। क्रिकेटको राष्ट्रिय प्रतियोगिता एउटामा मैले पार्टिसिपेट पनि गरेँ। ठुलो कन्ट्रिब्युसन चाहिँ गर्न सकिनँ, तर त्यतिखेर चाहिँ क्रिकेट त्यति लोकप्रिय गेम पनि थिएन। हाम्रो विराटनगरमा चाहिँ लोकप्रिय भए पनि नेपालमा चाहिँ क्रिकेटको लोकप्रियता चाहिँ हाम्रो पारस खड्काजीले यो राम्रो प्रदर्शन गरेदेखि चाहिँ धेरै उजागर भयो। तर हाम्रो पालामा त्यति चाहिँ क्रिकेटलाई प्रोत्साहन चाहिँ थिएन। तर हामीले क्रिकेटको सन्दर्भमा चाहिँ धेरै ठाउँ पनि घुम्यौँ। हामीले नेपालका धेरै ठाउँहरूमा गएर टुर्नामेन्ट खेल्यौँ, जित्यौँ। कलैयादेखि लिएर काठमाडौँको महावीर च्यालेन्ज कपदेखि लिएर थुप्रै टुर्नामेन्टहरू खेलियो, जितियो। त्यसबाहेक स्कुलदेखि कलेजदेखि लिएर भारतका विभिन्न ठाउँमा पनि गएर क्रिकेट खेलियो। क्रिकेट चाहिँ शिक्षा जस्तै हाम्रो चाहिँ रग रगमा बसेको छ भन्न मिल्छ।
सो मैले हजुरको घर पनि गएको थिएँ होइन, घरमा पनि हेरेँ तपाईँको सर्टिफिकेटहरू धेरै थियो जुनमा तपाईँ दौडिनु भएकोदेखि लिएर इच एन्ड एभ्री सबै सर्टिफिकेट चाहिँ एकदम मजाले राख्नु भएको थियो हजुरको वाइफले होइन, हामी सब हेऱ्यौँ।
होइन, मेरो चाहिँ क्रिकेट मात्रै होइन, अरू स्पोर्टिङ एक्टिभिटिजहरूमा चाहिँ रेगुलर पार्टिसिपेन्ट थियो। म म्याराथन चाहिँ विराटनगरमा कहिले पनि टुटाउँदिनँ थिएँ।
हजुर।
त्यो चाहिँ भ्याएसम्म चाहिँ मैले काठमाडौँमा पनि कन्टिन्यू गरेको छु। हाम्रो कान्तिपुरले गर्ने या डाबर नेपालले जुन प्रायोजन गर्ने म्याराथनहरू हुन्छन्, प्राय प्राय मेरा साथीहरू पनि एक दुईजना छन् जो रेगुलर स्कुल पालादेखि नै अहिले पनि कन्टिन्यू गरेका छन्। बरु उनीहरू चाहिँ म्याराथनमा मभन्दा धेरै राम्रा छन् र मभन्दा बेसी पार्टिसिपेसन पनि छ। तर मेरो चाहिँ के छ भने स्पोर्ट्ससँग धेरै लगाउ भएकोले मसँग चाहिँ स्पोर्टिङ रुचि पनि मैले कन्टिन्यू गर्नुपर्छ र आफूलाई फिट राख्नुपर्छ भन्ने एउटा जुन सोच छ, त्यसले गर्दाखेरि पनि मैले यसमा स्पोर्टिङ एक्टिभिटिजमा पनि मैले सामञ्जस्य बनाएर एउटा ब्यालेन्स चाहिँ गर्ने गरेको छु।
ओके, सो अब तपाईँलाई चाहिँ अहिले सबै केबिसीकै थ्रुबाट यति चिनिरहेको छ होइन, देशदेखि विदेश जतिजना नेपाली बसिरहनु उहाँहरू सबैले एकदम माया सपोर्ट, सबैजना छक्क पर्नु भएको छ होइन। यत्रो सिजन हेऱ्यो, यो सिजनमा चाहिँ हजुरले जुन चाहिँ त्यो छ नि अब को बन्छ करोडपतिको नै जितिसक्नु भएको छ टाइटल होइन। सो अब हामी कुरा गरौँ केबिसीकै। सो गएपछिको त्यो मनमा त्यो हुन्छ नि त्यहाँ केबिसीको हट सिटमा बस्दाखेरिमा कस्तो फिल हुँदो रहेछ?
अनि केबिसीको हट सिटमा चाहिँ पुग्न सकिन्छ कि सकिँदैन भन्ने एउटा कौतूहलको विषय चाहिँ सबैलाई हुन्छ। सबभन्दा पहिला त टप 10मा पुग्नुपर्ने रहेछ। टप 10मा पुगिसकेपछि चाहिँ फास्टेस्ट फिङ्गर फर्स्टमा पनि जित्नुपर्ने रहेछ।
जित्नु
त्यो पनि भाग्यको कुरा हुँदो रहेछ।
त्यो पनि दुईजना ठ्याक्कै एउटै तपाईँहरू र एकजना अर्कोले सँगै मिलाउनु भएको थियो होइन?
अर्को एकजना हाम्रो साथी हुनुहुन्थ्यो भण्डारीजी, उहाँ चाहिँ भोजपुरबाट, उहाँ पनि निकै ट्यालेन्टेड मान्छे हो। किनभने उहाँले चाहिँ मैले अरू हाम्रो प्र्याक्टिस सेसनमा पनि प्रदर्शन गरेको देखाएको थिएँ। उहाँ पनि निकै ट्यालेन्टेड मान्छे हुनुहुन्थ्यो। तर त्यो दिन भाग्य चाहिँ मलाई चाहिँ हट सिटसम्म पुर्यायो, तर उहाँ पनि निकै ट्यालेन्टेड मध्ये हुनुहुन्थ्यो भण्डारीजी। अनि त्यो भाग्यको कुरा हट सिटसम्म पुर्याउँदाखेरि आफ्नो नलेज पनि चाहिँदो रहेछ, तर नलेज मात्रै भएर पनि त्यहाँसम्म पुगिँदो रहेनछ। भाग्य र नलेजको एउटा कम्बिनेसनले चाहिँ मान्छेलाई त्यहाँसम्म पुर्याउँदो रहेछ र फर्दर पनि अगाडि बढ्नलाई पनि भाग्य चाहिँ ठुलो भूमिका खेल्दो रहेछ।
सो अनि जब तपाईँको अब हुन्छ नि 12,80,000मा चाहिँ तपाईँको सबै लाइफ लाइन चाहिँ सकिसकेको थियो, त्यसपछिको जति पनि तपाईँले गर्नुभएको थियो त्यो चाहिँ सबै आफ्नै दिमाग खियाएर गर्नुभएको छ है, त्यो टाइमको मोमेन्ट अलिकति सेयर गरिदिनुहोस् न।
यो मेरो एउटा क्वेसनमा चाहिँ मलाई धेरै दुविधा भइसकेपछि मैले दुईवटा लाइफलाइन एउटै क्वेसनमा युज गरेर अगाडि बढेँ। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट स्टेज थियो मेरो लागि, किनभने एउटा गल्तीले मलाई चाहिँ तल झारेर गेमबाट बाहिरिदिन्थ्यो। मैले त्यो गेम बाहिरिनुभन्दा पनि मैले आफ्नो यो यात्रा कन्टिन्यू गर्नुपर्छ भनेर मैले लाइफलाइनको पनि धेरै माया नगरेर, भन्नुहोस् न, त्यो फ्युचरको लागि राख्नुभन्दा पनि अहिले युज गरिसकेपछि फ्युचर रहन्छ, युज नै गर्न सकिएन भने फ्युचरमा त त्यो युज नै गर्न सकिँदैन भन्ने डिसिजन लिँदाखेरि अलिकति मलाई दुविधा चाहिँ भएको थियो। तर त्यो दुविधा भइसकेपछि मैले त्यो अडियन्स पोलसँग गएर लास्टमा चाहिँ 50-50 पनि युज गरेँ, तर 50-50 पछि मलाई त्यो जुन अडियन्सले गरेको जुन जवाब थियो त्यो जवाबमा चाहिँ म जानुपर्छ भन्ने मेरो अन्तर्मनले भनेपछि त्यो मैले त्यसलाई लक गरेर त्यसपछि अगाडि बढेपछि मसँग लाइफ लाइन भनेका मेरा आफन्तका र शुभचिन्तकका, मेरा गुरुहरूका, मेरा साथीभाइहरूका जुन मेरा शुभकामनाहरू थिए, ती लाइफ लाइन चाहिँ अघोषित लाइफ लाइनहरूले चाहिँ मलाई त्यहाँसम्म चाहिँ पुर्याउन चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरे। मैले चाहिँ आफ्नो जुन लजिकल मेरो थिङ्किङ छ त्यो लजिकल थिङ्किङलाई युज गर्नलाई पनि र हाम्रो जुन राजेश दाईले जुन एउटा कुलिङ जुन गराउने तरिका छ, उहाँको प्रस्तुति छ, जुन हिसाबले मान्छे अलिकति नर्भस भइसकेपछि उसलाई चाहिँ कम्फर्टेबल पार्ने उहाँको जुन एउटा प्रस्तुति छ त्यो पनि लाजवाब र एकदम प्रशंसनीय छ। त्यो पनि एउटा ठुलो भूमिका त्यसले पनि खेल्यो र मलाई चाहिँ आफ्नो जुन एउटा नलेजको मेरो एउटा पाटो छ त्यो पाटोलाई युज गरेर त्यहाँसम्म पुर्याउन ठुलो भूमिका खेल्यो जस्तो लाग्छ।
सो यो त लक पनि हो है, लकले पनि फेयर गर्छ यसमा।
मैले सुरुमै भने तपाईँलाई लक चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। लक बिना चाहिँ खालि योग्यतालाई चाहिँ त्यहाँ पुग्न चाहिँ गाह्रो नै हुँदो रहेछ। लक पनि लक्की मान्छेले पाउँदो रहेछन्। अब यो ज्ञान मात्रै भएर चाहिँ पुग्न सकिन्छ जस्तो चाहिँ मेरो आफ्नो विचार है। फेरि यो यसलाई प्रस्तुति चाहिँ मेरो हुनसक्छ अलिकति मैले भनेको कुरा चाहिँ सबैले मान्नुपर्छ भन्ने होइन, तर मेरो आफ्नो विचार लक चाहिँ चाहिने नै रहेछ। लक बिना चाहिँ त्यहाँसम्म पुग्न चाहिँ सायद गाह्रो हुन्छ कि जस्तो लाग्छ।
त्यसो हजुरको हुन्छ नि each and every question answer दिनुहुन्छ नि, त्यो क्वेसनमा चाहिँ तपाईँको के हुन्छ भने सबैमा लजिक हुन्छ नि। तपाईँको एउटा केही भयो भने तपाईँ त्यसलाई पुरै व्याख्या गर्नुहुन्छ मजाले है, त्यो तपाईँको एकदमै प्लस पोइन्ट थियो।
त्यो के छ भने त्यो हाम्रो गुरुहरूले जहिले पनि हामीलाई के भन्नुहुन्थ्यो भने जुन कुरामा तिम्रो चासो छ, जुन कुरा तिमी गर्न चाहन्छौ त्यसको बारेमा बुझेर गर। सुपरफिसियल र सर्फेसको नलेज चाहिँ सधैँ काम लाग्दैन। तिमीले गएर आएर केही चिज गऱ्यौ र त्यसको चाहिँ भित्रसम्म गयो भने तिमीलाई यो याद गर्न पनि सजिलो हुन्छ। जस्तै एउटा क्वेसन रेड क्रसको थियो, तपाईँलाई याद छ भने त्यो स्विजरल्यान्डको झन्डा जस्ट अपोजिट छ भनेर जुन मैले व्याख्या गरेको थिएँ, त्यो हाम्रा एउटा इङ्ग्लिसका टिचर हुनुहुन्थ्यो दिनेश श्रेष्ठ सर भनेर, हामीलाई अर्नीको स्कुलमा पढाउँदाखेरि उहाँले चाहिँ सिकाउनु भएको लजिक हो त्यो।
हजुर हजुर, याद छ मलाई।
जहिले पनि लजिक भइसकेपछि तपाईँलाई याद गर्न चाहिँ एउटा सजिलो हुँदो रहेछ, सम्झिन पनि गाह्रो हुँदो रहेनछ। त्यसले गर्दाखेरि त्यस्ता लजिकहरू चाहिँ हामीलाई स्कुलमा हाम्रा गुरुहरूले जुन सिकाउनुहुन्थ्यो त्यो फर्दर पनि हामीले कन्टिन्यू गरेर आफ्ना एउटा सर्टेन एउटा मान्छेका स्मरण गर्ने एउटा सर्टेन प्याटर्नहरू हुन्छन्, जस्तो नम्बरसँग रिलेटेडहरू भएर हुन्छ कि एउटा कसै चिजसँग कुनै डेटसँग कोरिलेट गरेर हुन्छ कि कुनै चिजलाई कुनै चिजसँग जोडिएर सम्झिन सजिलो हुन्छ कि, त्यस्ता कुराहरूले पनि धेरै ठुलो भूमिका निर्वाह।
हामीले तपाईँबाट एउटा धेरै यो कुरा चाहिँ सिक्नै पर्छ, किनभने सबै कुरा हामीले हुन्छ नि रट्छौँ र नरटिकन त्यसको हुन्छ नि लजिक पनि लगाएर सोच्यौँ भने चाहिँ डेफिनेटली त्यो कुराहरू मिल्न जान्छ होइन।
होइन, त्यसमा चाहिँ म अलिकति तपाईँभन्दा फरक मत राख्छु। म पनि एउटा साधारण मान्छे हो। समुद्र यो ज्ञानको जुन समुद्र छ त्यो एउटा ठुलो भण्डार हो र हाम्रो दिमाग भनेको एउटा सानो कचौरा हो, सुकरातले भने जस्तो। त्यो कचौरामा सबै चिज अटाउन सक्दैन र त्यो अटाउँछ कि भन्ने सोच राख्न पनि सकिँदैन, किनभने सबै चिज तपाईँले त्यो कचौरामा अटाउन सक्नुहुन्न। आफ्नो चासो लागेका विषयहरू, आफ्नो चासो लागेका सब्जेक्टहरू, आफ्नो रुचिका भएका जुन कुराहरू छन्, आफ्नो इन्ट्रेस्ट हबीसँग रिलेटेड कुराहरू र आफ्ना जुन नजिकका मान्छेहरूसँग रिलेटेड कुराहरू जुन सम्झिनुपर्छ, त्यो सम्झिनको लागि चाहिँ एउटा सर्टेन टेक्निक्सहरू जुन मैले युज गरेको छु, यो मेरो टेक्निक चाहिँ कुनै रकेट साइन्स होइन। यो सबका आफ्ना टेक्निकहरू हुन्छन्, तपाईँको आफ्नो हुनसक्छ, उहाँको आफ्नो हुनसक्छ। यही टेक्निक चाहिँ सबैभन्दा उत्तम हो र अरूको टेक्निक चाहिँ उत्तम होइन भन्न सकिँदैन। सबैका आफ्ना उत्तम टेक्निकहरू हुन्छन्, त्यसलाई युज गर्न चाहिँ जान्नुपर्ने रहेछ र सधैँ त्यसलाई अपडेट चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ।
ए त्यो केबिसीमा चाहिँ ट्राई गर्नुभयो कति भएको थियो हजुरले?
मैले यो केबिसीको जब सो आउँदैछ भनेर जुन पत्रिकामा आएको थियो, यो 2018मा मलाई जहाँसम्म लाग्छ अगस्ततिर होला, जुलाई अगस्ततिर, अगस्तबाट त फेसबुकमा एडहरू पनि आउन थालिसकेका थिए। अब त्यो भइसकेपछि अब केबिसी नेपालमा पनि सुरु हुने भयो भनेपछि ढुक्क जस्तो भएको थियो, ल अब कुनै न कुनै सिजनमा त पार्टिसिपेट गर्न पाइन्छ भनेर लागेको थियो। र मेरो जुन आफ्नो जुन रेगुलर मलाई आफैलाई अपडेट गर्ने जुन कुराहरू थियो त्यो त रेगुलर नै थियो। तर अब केबिसी सुरु हुनु भएपछि अलिकति समय चाहिँ मैले अरू अरू कुराहरू आफैलाई अपडेट गरिराख्नुपर्छ भन्ने जस्तो लागेर अलिकति अलिकति भए पनि प्रयास चाहिँ मैले बढाएको थिएँ।
के के गर्नुहुन्थ्यो अलिकति?
जस्तो न्युजहरू रेगुलर नछुटाइकन हेर्ने, पत्रिकाहरू त खेर त्यो रुटिनमा भएकोले पढिन्थ्यो नै, र अरू पुराना सोका जुन युट्युबमा एभाइलेबल जुन सोहरू थिए तिनीहरूको एउटा सानो अध्ययन गरेर एनालिसिस गरेर कस्ता कस्ता क्वेसनहरू आउँदा रहेछन्, कुन कुन विषयहरू गर्दा रहेछन्, एउटा एनालिसिस चाहिँ मेरो के छ भने केबिसीमा जहिले पनि Who Wants to Be a Millionaire होस् या केबिसी होस् या अरू कुनै सोहरू होस्, यो केबिसीसँग रिलेटेड सोहरूमा चाहिँ एउटा सर्टेन क्वेसनहरूको चाहिँ एउटा तपाईँको सब्जेक्टसँग रिलेटेड प्याटर्न छ। जस्तो साइन्सका क्वेसनहरू छन्, सामान्य ज्ञानका क्वेसनहरू छन्, त्यसपछि कम्प्युटर साइन्ससँग रिलेटेड क्वेसन छन्, हिस्ट्रीका इतिहासका क्वेसनहरू छन्। अब त्यो कन्ट्री वाइज त्यो प्रोग्रामहरू फरक हुँदै जाँदा त्यो अलिकति फरक चाहिँ के हुँदो रहेछ भने त्यसलाई चाहिँ कन्ट्री वाइज कस्टमाइज चाहिँ गरिँदो रहेछ। त्यो कस्टमाइजेसन कस्तो हुँदो रहेछ भने अब आज नेपालमा यो सो हुँदैछ भने नेपालसँग रिलेटेड हिस्ट्री भयो, नेपालसँग रिलेटेड पोलिटिकल जुन नलेजहरू छन् त्यसको जानकारी भयो, त्यस्ता कुराहरू चाहिँ कस्टमाइज गरिँदा रहेछन्। अरू जुन कुराहरू छन् सामान्य ज्ञानका, त्यो कम्प्युटर साइन्ससँग रिलेटेड होस्, स्पोर्ट्ससँग रिलेटेड होस् या तपाईँको इन्फर्मेसन टेक्नोलोजीसँग, त्यो चाहिँ कमन क्वेसनहरू या कमन एउटा सब्जेक्ट चाहिँ हुँदो रहेछन् भन्ने चाहिँ मेरो एउटा एनालिसिस आफ्नै छ यो।
त्यहाँ पुग्दा त्यो क्वेसनहरू कतिको टफ लाग्यो हजुरलाई?
होइन, हेर्नुहोस्, यो के हुँदो रहेछ भने हट सिटमा बसेर क्वेसन फेस गर्नु, त्यो पनि महानायक राजेश हमाललाई फेस गरेर त्यस्ता क्वेसनहरू हट सिटमा बसेर फेस गर्नु र आफ्नो टेलिभिजनको अगाडि बसेर त्यो टेलिभिजनमा देखाइरहेका क्वेसन फेस गर्नु चाहिँ दुईवटा फरक फरक पाटा हुँदो रहेछन्। मलाई पनि टेलिभिजनमा हेर्दाखेरि चाहिँ ओहो 10-11 क्वेसन त त्यसै पनि गर्न सकिँदो रहेछ भन्ने जस्तो लाग्थ्यो, तर त्यो हट सिटमा चाहिँ पुगिसकेपछि हट सिट चाहिँ के हो भन्ने चाहिँ अनुभव चाहिँ वास्तवमा त्यो किन हट सिट हो र त्यसलाई हट सिट किन भनिँदो रहेछ भन्ने चाहिँ अनुभूति चाहिँ त्यहाँ पुगिसकेपछि मात्रै थाहा, बसेपछि मात्र थाहा भयो।
त्यहाँ पुगेर बसेपछि मात्रै ठ्याक्क।
त्यो जुन प्रेसर क्रिएट हुँदो रहेछ त्यो प्रेसर चाहिँ अब जनरल क्वेसनमा पनि मान्छेलाई एउटा कन्फ्युजनवाला एउटा जुन हर्टलाई चाहिँ बब्लिङ गर्ने जुन प्याटर्न बनाइदिँदो रहेछ, त्यो चाहिँ हट सिटको चाहिँ एउटा ठुलो उसमा चाहिँ एउटा प्रपर्टी नै रहेछ भन्ने चाहिँ भन्नु पर्ला जस्तो लाग्छ।
सो यस्तो हुन्छ नि हजुर। सो अब केबिसी पहिला पनि तपाईँले घरमा बसेरै हेर्नुहुन्थ्यो होला होइन?
हजुर,
घरमा बसी बसी पनि तपाईँले होइन अरूले खेलेको हेर्दा चाहिँ कति चाहिँ मिलाउनुहुन्थ्यो हजुरले घरमा बसी बसी चाहिँ?
होइन, मैले अघि नै भने त्यो क्वेसनहरू टिभीमा हेर्दाखेरि चाहिँ एउटा के हुन्छ भने मान्छे एउटा कुल माइन्डले एउटा नर्मल तपाईँलाई बिना प्रेसर, कुनै एक्सपेक्टेसन हुँदैन, पछाडि दर्शकको हुँदैन, आफन्तहरू बस्या हुँदैनन्, महानायक अगाडि हुँदैनन्, त्यो जुन प्रेसरको जुन भार छ त्यो भार नलिकन तपाईँले त्यो क्वेसन फेस गर्नुमा र त्यहाँ बसेर फेस गर्नुमा ठुलो फरक छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो क्वेसनलाई एन्सर दिँदाखेरि त्यो आफ्नो भित्रबाट जुन नैसर्गिक एन्सर निक्लिन्छ त्यो जनरली राइट हुँदो रहेछ, तर त्यो प्रेसर फेस गरेर एन्सर दिँदाखेरि चाहिँ एउटा जुन ब्यालेन्स बनाउनु पर्दो रहेछ त्यो चाहिँ धेरै फरक रहेछ। त्यो त्यहाँ गएर मात्रै अनुभव गरेँ, त्यो चाहिँ बाहिर बसेर चाहिँ थाहा हुँदो रहेनछ।
ओके, सो हुन्छ नि हामी टिभीमा हेर्दा ल यति त मैले यति यो भनिदिनु पर्थ्यो नि, कस्तो मिस्टेक गरेँ, यतिले चुक्यो भने कहिले हेर्नु भएको थियो त्यस्तो अरूहरूको हेर्दाखेरि भएको थियो हजुरको मनमा?
होइन, म त्यसरी मान्छेलाई चाहिँ जज गर्ने, मेरो जज गर्ने बानी छैन।
ए जज, ओके।
मेरो चाहिँ आफ्नो बानी के छ भने क्वेसनहरू कतिको गर्न सकिँदो रहेछ भन्ने चाहिँ आफूलाई एनालिसिस गर्ने हो। म अरूलाई एनालिसिस गर्ने क्यापेबल छु भनेर मलाई लाग्दैन। म त के बुझ्छु भने आफूले गर्न सक्ने कतिको रहेछ त्यो चाहिँ जानकारी इम्पोर्टेन्ट छ, रादर देन कसैले गएर खेलिरहेछ र त्यो प्रेसर थेगेर कहाँसम्म पुगिरहेछ त्यो एनालिसिस गर्ने चाहिँ मेरो क्यापासिटी छ जस्तो चाहिँ मलाई लाग्दैन।
यति अब 5-10 मिनट म बसेँ तपाईँसँग इन्टरभ्यू लिएँ, मैले त हुन्छ नि तपाईँको एकदम सोच्ने तरिका चाहिँ साह्रै एकदमै राम्रो लाग्यो पर्सनली मलाई आफै नै होइन। सो म तपाईँलाई फेरि केबिसीकै कुरा गर्छु। सो 25 लाख पुगेपछि तपाईँको भोलिपल्ट अर्को गेम भएको थियो होइन, कस्तो भइरहेको थियो त्यो टाइममा, मनमा के के खेलिरहेको थियो, म हुन्छ नि पुग्छु कि पुग्दिनँ भन्ने त्यो?
धेरै कुराहरू मनमा खेलेको थिएँ। अब त्यो मलाई त सबभन्दा पहिला त के लागेको थियो भने यो एपिसोड हिजै सिद्धिदिए भए, सबै क्वेसनहरू भोलि हिजो नै एटेम्प्ट गरे भए कति राम्रो हुन्थ्यो होला। आज चाहिँ रातभरि जुन कौतूहलता थियो, जुन मनमा उत्सुकता थियो भोलिको क्वेसन कस्तो होला के होला, राति ढिलो निन्द्रा लाग्नेदेखि लिएर बिहान एकदम छिटो निन्द्रा खुलेर अब आज चाहिँ केबिसीको फेरि प्रोग्राम छ, त्यो जुन एउटा वातावरण र एउटा माहौल क्रिएट भयो त्यसले चाहिँ अलिकति मन चाहिँ विचलित बनाएको थियो। कस्ता क्वेसन होलान्, के गर्लान्, साथीभाइहरूले पनि सल्लाह गरेर दिएका थिए धेरै रिस्क चाहिँ नलिनु, अब दुईवटा क्वेसन मात्र बाँकी छ, गल्ती अलि हुने सम्भावना देख्छौ भने क्विट गर्नु, बरु क्विट गर्दाखेरि केही फरक पर्दैन, धेरै ठुलो रिस्क नलिनु, त्यो एउटा जुन प्रेसर साथीभाइहरूको या जुन एउटा सल्लाह थियो, प्रेसर चाहिँ नभनौँ, अलिक गलत शब्द होला, सल्लाह जुन थियो त्यो सल्लाह पनि ब्याक अफ the mind चाहिँ चलिरहेको थियो र एउटा चाहिँ एटेम्प्ट चाहिँ गर्नुपर्छ भन्ने जुन अन्तर्मनको एउटा जवाफ थियो, त्यो जवाफले पनि अलिकति घुलमिल घुलमिल गरेर अलिकति डाउट चाहिँ मनमा क्रिएट गरिरहेको थियो।
हजुर, के भयो त्यो दिन घर गएपछि रातमा खाना खानु भएको थियो थिएन, निन्द्रा आएको थियो थिएन हजुरलाई?
होइन, खाना चाहिँ खाइयो, तर खाना खाँदाखेरि मेरो जुन नर्मल रेगुलर डाइट छ त्यसको आधी मात्र खान सकेँ, किनभने त्यो मैले चाहिँ कतै पढेको पनि थिएँ, तपाईँको मन एकदम एक्साइटेड छ या एन्जाइटी तपाईँको लेभल धेरै छ भने सर्टेन हार्मोन्सहरू चाहिँ जिउमा चाहिँ सेक्रेट हुन्छन्, त्यसले गर्दाखेरि तपाईँको डाइजेस्टिभ सिस्टम चाहिँ अलिकति विक हुन जान्छ। आज मलाई यो जुन अहिले अनुभव भइरहेछ त्यो पनि अलिकति लगभग लगभग त्यस्तै अनुभवमध्ये एउटा हो, तर त्यो दिनको अनुभव चाहिँ धेरै नै साह्रै नै त्यो एन्जाइटीवाला माहौलमा चाहिँ मैले अलिकति मेरो जुन रेगुलर डाइटभन्दा पनि अलिकति कम खान सकेका थिएँ। त्यो भइसकेपछि फेरि स्टुडियोमा गइसकेपछि त्यो स्टुडियोको जुन माहौल थियो, राजेश दाईको जुन औरा थियो, राजेश दाईको जुन प्रस्तुति थियो, त्यसले चाहिँ अलिकति मलाई, राजेश दाईले पनि अलिकति मेरो जुन एन्जाइटी थियो त्यो कुल डाउन गर्नलाई बेला बेलामा पानी खुवाउनेदेखि लिएर एउटा वक गराउनेदेखि लिएर त्यो जुन गराउनु भयो, उहाँलाई चाहिँ म वास्तवमा महानायक भन्दा पनि एक स्टेप माथि नै मान्छु जस्तो लाग्छ।
पानी
उहाँको जुन प्रस्तुति छ, ह्याट्स अफ टु हिम, एकदम सेल्युट गर्न मन छ मलाई राजेश दाईलाई।
यसो अब त्यसको भोलिपल्ट जानुभयो, भोलिपल्ट त हजुरको वाइफ पनि जानुभएको थियो, उहाँ चाहिँ यस्तो कन्फिडेन्ट हुनुहुन्थ्यो कि 100 मात्र होइन 200% उहाँ स्योर हुनुहुन्थ्यो कि वाइफको।
होइन, त्यो एउटा के छ भने कन्फिडेन्स हुनु एउटा राम्रो कुरा हो, तर के छ भने आफ्नो मान्छेले राम्रो गरोस् भन्ने सबको चाहना हुन्छ।
हजुर,
कन्फिडेन्स त उसले देखायो होला, तर मनभित्र चाहिँ उसको पनि कति उकुस मुकुस भइरहेको थियो र त्यो कति ऊ विचलित थियो, त्यो सायद सर्टेन क्लिपिङ्समा देखिन्छ पनि, त्यो पाटो पनि आफ्नो ठाउँमा छँदैछ। तर she was always praising me, she was always having a confidence on me. उसको चाहिँ हमेसा मेरो चाहिँ श्रीमानले राम्रो गरोस् भन्ने जुन चाहना थियो सधैँ रहन्छ पनि, उसको हुनु पनि हो, राम्रो गर्ने चाहिँ चाहना कसको हुँदैन।
त्यही त,
तर त्यसरी आएर एप्रिसिएट गरिदिनु, कन्फिडेन्स बढाइदिनु, त्यसको लागि उसलाई पनि म धन्यवाद चाहिँ दिन चाहन्छु।
आफ्नै अब साथीले त्यसरी कन्फिडेन्ट, जीवन साथीले त्यसरी देखाएपछि पनि एउटा हौसला पनि आउँछ।
होइन, त्यो हौसला दिने काम चाहिँ मेरो टिमले सबैले गरेको थियो। मेरो त एउटा जम्बो टिम 18जना, 18 राजेश दाईले भन्नु पनि भयो, यहाँ केबिसी खेल्न आउनुभएको कि फुटबल पनि खेल्न सकिन्छ, तपाईँहरू त 11जना 18जना आउनुभएको छ।
पुरै फ्यामिली फुटबल टिमै।
अनि पछि एकजना साथीले त्यो वार्ता दिने, अन्तर्वार्ता दिने क्रममा भन्नु पनि भयो, राजेश सर हामी त फुटबल टिम होइन, अरू एक्स्ट्रा पनि लिएर आएका छौँ, घाइते भयो भने अरू पनि सब्सटिच्युटहरू पनि गर्न सकिन्छ भनेर ठट्टा पनि गर्नुभएको थियो। त्यो पनि एउटा रमाइलो पार्ट थियो। तर समग्रमा भन्दाखेरि तपाईँको क्वेसनको एन्सर चाहिँ के छ भने एउटा जुन आफ्नो नजिकका मान्छे, आफ्ना साथीभाइहरू, आफ्ना भाइहरू, आफ्ना शुभचिन्तकहरू, गार्जनहरूको जुन एउटा सपोर्ट थियो, त्यो सपोर्ट सिस्टमले पनि धेरै मलाई हेल्प गरेको थियो एउटा कन्फिडेन्स बुस्टअप गर्न चाहिँ। र अर्को चाहिँ राजेश दाईको प्रस्तुति, उहाँले जुन कुलअप गर्नुभयो त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर थियो।
सो 50 लाखबाट करोडमा पुग्दाखेरिको एक्सपिरियन्स के भएको थियो मनमा? कतै अब हजुरले त पहिले सुरु हुन्छ नि अब छोड्दिनँ चाहिँ भन्नुभएको थियो, ब्याक चाहिँ म हुँदिनँ बरु होइन, घटेर 3 लाखमा पुगे पनि पुगोस् तर म ब्याक चाहिँ हट्दिनँ भन्नुभएको थियो होइन। सो 50बाट 1मा जाँदाखेरिको एक्सपिरियन्स?
हजुर, होइन, त्यो क्वेसन जब स्क्रिनमा डिस्प्ले भयो नि, त्यो क्वेसन डिस्प्ले भइसकेपछि त्यसका चारवटा अप्सन पनि डिस्प्ले भयो होइन। मैले चारैवटा डिस्प्ले भएका अप्सनहरूलाई चाहिँ बिस्तारै निहाल्दै जाँदा मलाई झट्ट हेर्दाखेरि दुईवटा अप्सन सी र डी चाहिँ हुँदै होइनन् भन्ने कन्फर्म भइसकेको थियो। त्यो भइसकेपछि मेरो एउटा जुन डाउटको पाटो छ त्यो अलिक घटेर कन्फिडेन्स लेभल अलिकति बढाएको थियो, तर कन्फ्युजन चाहिँ मलाई ए र बीमा त्यही पनि थियो होइन। र सबभन्दा ठुलो पाटो के थियो भने एउटा ठुलो राशि चाहिँ स्टेकमा थियो। Money is not everything but money is so much to do with भनेर भन्छन् होइन। पैसा सबै थोक चाहिँ होइन, तर धेरै थोक पनि हो। तर त्यति ठुलो चाहिँ एउटा राजेश दाईले भनेअनुसार ग्याम्बल, उहाँले भन्नु पनि भयो तपाईँ 46,80,000को जुवा खेल्दै हुनुहुन्छ भन्नुभयो होइन। त्यो वास्तवमा जुवा खेलेकै हो कि जस्तो पनि एकचोटि त आफूलाई पनि लाग्यो, जुवा नै खेलेको हो कि।
हजुर
तर अब जुन आफ्नो नलेज थियो त्यो नलेजले चाहिँ के भन्थ्यो भने अप्सन एमा चाहिँ म लगभग लगभग 95% ढुक्क थिएँ होइन।
हजुर,
तर त्यत्रो ठुलो राशि इन्भल्भ हुँदाखेरि बा त्यो 5% रिस्क लिने कि नलिने त्यो चाहिँ दुविधा मनमा थियो।
ल
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मैले त्यो क्वेसनमा चाहिँ सबभन्दा लामो समय चाहिँ मैले लिएर एन्सर दिएको थिएँ। त्यो 5% डाउट क्लियर गर्न मलाई लामो समय लाग्यो। मैले दोहोऱ्याएर पनि समय राजेश दाईसँग मागेर अनि त्यो एउटा आफ्नो जुन मनमा जुन एनालिसिस गर्ने एउटा आफ्नो मेरो प्रक्रिया छ त्यो एनालिसिस गरेर अन्तर्मनबाट होइन एमा जानुपर्छ, ए नै ढुक्कसँग लक गर्नुपर्छ लागिसकेपछि अनि बल्ल एमा लक गरेँ। तर पनि ब्याक अफ the mind के थियो भने मैले गही गरेँ कि सही गरेँ कि गल्ती गरेँ कि बा अब यहाँबाट गल्ती भइसकेपछि साथीभाइहरूले गाली गर्नेछन् कि बा मैले तिमीलाई त्यत्रो भन्दाखेरि पनि तिमीले रिस्क नलिने ठाउँमा पनि रिस्क लियो भन्ने छन् कि भन्ने त्यो कौतूहलता त लक भइसकेर त्यो ग्रिन सिग्नल नआउँदासम्म चाहिँ थियो। त्यो चाहिँ अनेस्टली भन्दाखेरि त्यो कन्फ्युजन चाहिँ मनमा चाहिँ खेलि नै रहेको थियो।
तर फाइनल्ली
तर फाइनली त्यो what is this भनेर जब राजेश दाईले जुन सुनाउनु भयो त्यो भइसकेपछि र ग्रिन सिग्नल देखिसकेपछि चाहिँ आफूलाई पनि विश्वास चाहिँ भएन। एउटा त्यो जुन फिलिङ हुन्छ नि एकम्प्लिसमेन्टको, त्यो फिलिङ चाहिँ अब वास्तवमा भन्दाखेरि त्यो सगरमाथाको टुप्पोमा पुगे जस्तो चाहिँ अनुभव चाहिँ भएको थियो।
ओके, सो अब त्यो पैसाको चाहिँ हजुर के छ योजनाहरू, प्लानहरू के छ?
मेरो एउटा स्ट्यान्डर्ड एन्सर छ। मेरो थुप्रै योजनाहरूमध्ये दुई चारवटा योजना चाहिँ जुन महत्त्वपूर्ण छ, म त्यो तपाईँसँग के सेयर गर्न चाहन्छु भने जसरी हाम्रो आमा बुवाले हाम्रो लागि एजुकेसनमा कतै कम्प्रोमाइज गर्नु भएन, बेस्टदेखि बेस्ट एजुकेसन, बेस्टदेखि बेस्ट जुन गर्न सक्नुहुन्थ्यो त्यो गर्नुभयो र आज हामीलाई यहाँसम्म पुर्याउनु भयो। हाम्रो आफ्नो दायित्व पनि त्यही आफ्नो बच्चाहरूको लागि गर्नुपर्ने हुनुपर्छ र त्यो गर्नु पनि पर्छ। हाम्रो फ्यामिलीका जति बच्चाहरू छन् सबले राम्रो एजुकेसन पाउनुपर्छ, त्यसको लागि जति धनराशि खर्च गर्नुपर्छ गर्नुपर्छ। त्यसबाहेक हामी सामाजिक प्राणी, हाम्रो काकाले सामाजिक सेवा चाहिँ निरन्तर गर्दै आउनु भएको छ र काम र सामाजिक सेवामा ब्यालेन्स चाहिँ गर्नुभएको छ भनेर उहाँले सिकाउनु पनि भएको छ र उहाँले जुन संस्थाबाट जोडिराख्नु भएको छ त्यो संस्थालाई पनि सर्टेन कन्ट्रिब्युसन गरेर आफ्नो सामाजिक जुन उत्तरदायित्व छ त्यो पनि वहन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
त्यसबाहेक आफ्ना जुन आफ्ना चाहनाहरू छन्, निजी चाहनाहरू, त्यसमा पनि सर्टेन राशिहरू चाहिँ खर्च गर्नुपर्छ कि भन्ने जुन आफ्नो योजना चाहिँ रहेको छ।
वर्ल्ड टुर एउटा चाहिँ तपाईँको आफ्नै केही इच्छाहरू पुरा गर्ने, त्यसपछि सामाजिक कार्यहरूमा, अनि त्यसपछि आफ्नो
सबभन्दा पहिला चाहिँ शिक्षा, बच्चाहरूको शिक्षा, त्यसपछि अलिकति कन्ट्रिब्युसन सामाजिक यो उत्तरदायित्व वहन गर्ने र त्यसपछि चाहिँ बाँकी चाहिँ पर्सनल जुन चाहनाहरू छन् त्यसमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ खर्च गर्ने चाहिँ छ।
हजुर, ए तिनवटामा एउटा चाहिँ हामीले सुनेको थियौँ वर्ल्ड टुर गर्ने, हजुरको वर्ल्ड टुर होइन?
वान अफ देम
सो वर्ल्ड टुर चाहिँ कहाँबाट स्टार्ट हुन्छ र कहाँ गएर एन्ड हुन्छ हजुरको?
होइन, त्यस्तो योजना चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइटमा चाहिँ अहिले मैले बनाइसकेको छैन, किनभने बच्चाहरूको पढाइदेखि लिएर धेरै कुराहरूमा व्यापारदेखि लिएर सबै चिजमा ब्यालेन्स बनाउनु पर्ने हुन्छ।
हजुर
त्यो चाहिँ भविष्यको कुराहरू छन्, त्यसलाई चाहिँ बिस्तारै गर्दै जाने हो। तर घुम्न चाहिँ जानुपर्छ, वर्ल्ड टुर मात्रै होइन, म त के भन्छु भने आन्तरिक पर्यटनलाई पनि बढावा दिनुपर्छ।
हजुर
मैले दुई तिन ठाउँ नेपालका राम्रा ठाउँहरू घुमेको पनि छु, जस्तो तिलिचो ताल हाम्रो विश्वकै सबभन्दा अग्लो फ्रेस वाटर लेक भएको एउटा रेकर्ड भएको ठाउँ हो, त्यहाँसम्म पुगिया छ साथीभाइहरूसँग। त्यसपछि लाङटाङसम्म पनि पुगिया छ। नेपालमा पनि प्राकृतिक सौन्दर्यको चाहिँ कमी छैन, विश्व नै आकर्षित गर्ने हाम्रो देश चाहिँ पूर्वको स्विजरल्यान्ड पनि मानिन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि आफ्नो देश पनि घुम्न सकिएन भने त लाजैमर्दो हुन्छ। आफ्नो देश घुमिसकेर विश्व पनि भ्रमण गर्नुपर्छ भन्ने चाहिँ योजना चाहिँ छ।
ओके, सो वेल विसेसहरू त धेरै आज हजुरलाई म्यासेज फोनहरू त तपाईँले उठाउन नै भ्याउनु भएको छैन होला सायद है। यस्तै क्रममा चाहिँ विस त पाइसक्नु भयो, त्यो साथसाथै तपाईँलाई चाहिँ रवि लामिछाने सरले पनि विस गर्नुभएको थियो, हजुरले हेर्नु भएको छ कि छैन त्यो?
हजुर, मैले त्यो एपिसोड चाहिँ मैले हेर्न पाएको छैन होइन। रवि लामिछाने सरको एपिसोड पनि आउँदैछ र उहाँले
रवि लामिछाने सरले चाहिँ आफ्नै फेसबुक मार्फतै स्ट्याटस लेखेर हजुरलाई विस गर्नुभएको छ।
ए म
यो स्ट्याटस चाहिँ हामीसँग छ,
चाहिँ तपाईँको च्यानलबाटै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँ जस्तो मान्छेले मलाई फेसबुकमा चाहिँ स्ट्याटस हालेर गरिदिनु मेरो लागि गर्वको कुरा।
के लेख्नु भएको छ तपाईँ सुन्न चाहनुहुन्छ? सो म सुनाइदिन्छु भने, यो देशमा करोडपति त कति छन्, तर राजीवन जैन, हजुरको नाम, तर राजीव जैन नेपालको पहिलो बौद्धिक करोडपति हुन्, जसले करोडौँ रुपैयाँको विजय र उत्साह बनेको छ।
अवश्य। Rajiv Jain, thank you so much Ravi sir.
अनि बधाई छ राजीवजी भन्नुभएको छ।
धन्यवाद रविजीलाई धेरै धेरै धन्यवाद। म पनि तपाईँको एउटा प्रशंसक मध्ये हुँ र मैले तपाईँको एउटा एपिसोड आउने जुन फ्युचरमा आउनेछ त्यो चाहिँ मैले एकदम उत्सुकताका साथ प्रतीक्षा गरेर हेर्ने चाहिँ ऊ राखेको छु। मैले हेर्न पाउँछु भन्ने चाहिँ मेरो लक्ष्य छ र तपाईँले मलाई यति सम्मान दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। म चाहिँ अलिकति सोसल मिडिया चाहिँ त्यति धेरै फ्रिक्वेन्ट युजर चाहिँ होइन, अलिअलि युज गर्ने मान्छे भएकोले धेरै साथीभाइहरूले मलाई सोसियल मिडियामा सायद त्यो मेसेजहरू पठाउनु भएको छ भने म यही च्यानलको माध्यमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अलिकति सोसियल मिडियामा चाहिँ म अलिकति विक भएकोले, weak in the sense युजरको हिसाबले म धेरै एक्टिभ चाहिँ नभएकोले साथीभाइहरूलाई सबैलाई र मेरो शुभचिन्तकहरूलाई जसले पनि मलाई यो बधाईहरू दिनुभएको छ यही च्यानलको माध्यमले धन्यवाद दिँदै मैले चाहिँ पर्सनली तपाईँहरूलाई धन्यवाद दिन नसकेकोमा क्षमा पनि माग्दै म चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ यो आफ्नो जुन सोसल मिडिया चाहिँ एउटा लिमिटेसनमा युज गर्ने जुन बानी छ त्यसलाई चाहिँ नकारात्मक नलिदिएर त्यसलाई चाहिँ पोजिटिभ मानिदिनु होला। त्यो चाहिँ मैले चाहिँ आफ्नो बानी चाहिँ सुधार गर्ने चाहिँ प्रयास गर्छु, तर ठ्याक्कै चाहिँ पुरै 100% चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ म सक्दिनँ। त्यही पनि म अहिले नै हजुरहरूलाई सबैलाई जसले पनि मलाई म्यासेजहरू पठाउनु भएको छ कोटी कोटी धन्यवाद दिन्छु। यो च्यानलले चाहिँ यो मेरा सबै प्रशंसक, मेरा सबै शुभचिन्तकहरूसम्म चाहिँ पुर्याएकोमा उनीहरूलाई यो च्यानललाई पनि धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने यो माया चाहिँ मैले सधैँ पाइरहूँ। यो तपाईँहरूले दिएको मायाले गर्दाखेरि म यहाँसम्म पुग्न पाएकोमा चाहिँ म गर्वको महसुस गर्छु। यस्तै माया चाहिँ सधैँ पाइरहूँ भन्ने चाहिँ आश राख्दछु।
अब एउटा लास्ट क्वेसन मात्र होइन, अब हजुर त बाहिरकोमा पनि जानुभएको थियो केबिसी, अब यहाँको पनि जानुभयो, दुइटामा के डिफ्रेन्ट पाउनुभयो?
होइन, मैले अघि पनि भने म केबिसीको सेटसम्म चाहिँ पुगिनँ। टप 10मा पुग्दाखेरि चाहिँ म हजुरलाई त्यो फरक भन्न सक्थेँ होला, तर म टप 10मा नपुगेको हुनाले म धेरै चाहिँ भन्न सक्दिनँ। तर मैले जुन प्रस्तुतिहरू हेरेको छु त्यो केबिसी इन्डियाको होस् या हु वान्ट्स टु बी मिलियनरको प्रस्तुति हेर्दाखेरि एसआरबिएन मिडियाले चाहिँ उत्कृष्ट कार्य गरेको जस्तो लाग्छ र उहाँहरूले चाहिँ जुन फर्स्ट सिजनमा यति राम्रो प्रस्तुति दिनुभएको छ उहाँहरूको लागि चाहिँ ह्याट्सअप छ मेरो तर्फबाट। उहाँहरूको प्रस्तुतिको लागि चाहिँ म धेरै धेरै धन्यवाद र म उहाँहरूको प्रस्तुतिलाई प्रशंसनीय चाहिँ भन्छु म उहाँहरूलाई।
अब अपकमिङ जति पनि आउनुहुन्छ नि केबिसीमा भाग लिन आउने उहाँहरूलाई चाहिँ तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
होइन, मेरो क्यापासिटी चाहिँ म कुनै रोल मोडल बन्ने खालको पनि होइन। म एउटा सर्वसाधारण सुलभ मान्छे हो। सर्वसाधारण तपाईँहरू जस्तै, तपाईँहरूका जस्तै अरू दाजुभाइहरू जस्तै म एउटा साधारण मान्छे हो। मेरो यो कसैलाई ज्ञान दिने हैसियत पनि छैन। म चाहिँ अलिकति ज्ञान बटुल्ने मान्छे हो। मैले चाहिँ ज्ञान आफ्नो चाहिँ अपडेट गर्दै जानुपर्छ भन्ने चाहिँ विचार राख्ने मान्छे हो। त्यसले गर्दाखेरि म कसैलाई सुझाव दिने हैसियत राख्छु भन्ने जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ के भन्न सक्छु भने ज्ञानलाई जति बटुल्यो त्यति बटुल्दै जानुपर्छ, अपडेट गरिराख्नुपर्छ, त्यसमा चाहिँ कमी राख्नु हुँदैन भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
एउटा न्युज पनि के आएको थियो भन्दाखेरि हजुरको वाइफ पनि बाहिर होइन करोड कौन बनेगा करोडपतिमा गएर करोडौँ जितेर आएको भन्ने पनि आइरहेको छ न्युज होइन, त्यसबारे के भन्नुहुन्छ? हो यो साँच्चै हो कि के हो?
होइन, होइन, त्यो र्युमर्स हो। मेरो वाइफ चाहिँ मसँगै बस्छ र कहिले पनि करोडपति या त्यस्तो कुनै प्रोग्राममा पार्टिसिपेट गरेको छैन। मेरो वाइफको नाम मिनु जैन हो। सर्टेन अरू साथीभाइहरूले पनि मेरो वाइफको नाम चाहिँ एउटा च्यानलमा चाहिँ देखाइएको अघिल्लो टाइममा चाहिँ त्यो केबिसी मध्येमा एउटा इन्डियाको जुन प्रस्तुति छ त्यसमा देखाइएको एउटा हाम्रो जैन नै पर्नुहुन्छ उहाँ, तर उहाँसँग चाहिँ मेरो कुनै पनि रिलेसन छैन। त्यो चाहिँ के छ भने उहाँहरूले जुन प्रस्तुति दिनुभयो त्योसँग चाहिँ धेरै मान्छेले बा उसको वाइफ हुन् कि भनेर अन्दाजा लगाउनु भयो, त्यो अन्दाजा चाहिँ सही चाहिँ होइन।
भनेपछि त्यो जति न्युज आएको त्यो चाहिँ साँचो होइन।
होइन, मेरो वाइफलाई चाहिँ हजुरले केबिसीको सेटमा देखिसक्नु भएको छ र टेलिकास्ट पनि भइसकेको छ। त्यो फोटो र जुन मेरो वाइफको जुन टेलिकास्ट भएको कम्पेरिजनमा चाहिँ कतै पनि केही पनि मिल्दो रहेनछ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ न्युज चाहिँ सही होइन, त्यो चाहिँ एउटा अन्दाजाको भरमा पोस्ट गरिएको न्युज होला जस्तो लाग्छ।
सो अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। एसआरबिएन मिडियादेखि एपी1 टेलिभिजनदेखि लिएर मेरा शुभचिन्तकदेखि लिएर मेरा साथीभाइहरूदेखि लिएर तपाईँको च्यानलदेखि लिएर अरू सबै च्यानल जसले जसले यो प्रस्तुतिहरूलाई चाहिँ धेरै ठाउँसम्म पुर्याउँदै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। आज नेपाली भएकोमा म गर्वको महसुस गर्दछु।
Thank you so much दाइ, अनि once again congratulation.
Thank you, thank you so much.